दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। काण्डै काण्डमा बित्यो ओली सरकारको एक वर्ष, कसरी त यसबारे महत्त्वपूर्ण समाचार। कुलिङ अफ पिरियडमा बदमासी पुष्टि, यसरी जोगाइए रामहरि खतिवडा र सचिव बयानमै मुख्य सचिवको धम्की। छुटेका दुर्गा प्रसाईको सन्देश चुप नबस्ने, राजनीतिक योजना बुन्दै फेरि थुन्न सर्वोच्च अदालत गुहार्दै सरकार। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको सधैँको विरोध, काङ्ग्रेस एमाले गाली गरेर हिँड्ने माओवादी सत्ता पक्षकै विपक्ष, यसबारे महत्त्वपूर्ण जानकारी। कुलिङ अफ पिरियडको गडबडी सम्बन्धी प्रतिवेदन प्रतिनिधि सभामा सभापति रामहरि खतिवडा र डाक्टर सचिव दुरा किन मुख्य पात्र भएर उनीहरूलाई कारबाही गरिएन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। कुलिङ अफ पिरियड छेडखानीमा कसलाई कारबाही हुँदैछ? अग्नि प्रसाद सापकोटाको दावी, 2084 सालको निर्वाचनमा माओवादीले एकल बहुमत ल्याउँछ। दुर्गा प्रसाईको परिवारमाथि नै करोडौंको मुद्दा, डाक्टर छोरा र छोरीले पनि अदालत धाउनु पर्ने। सरकारले आखिर किन दुःख दिएको छ त यसरी यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा 32 लाख हस्ताक्षर, 56 लाख रुपियाँ रवि लामिछानेकै लागि सहयोग उठ्यो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीभित्रबाट भन्दा पनि बाहिरबाट बढी उचालिएको रहेछ भन्दै ओली निकट नेता शङ्कर पोखरेलको टिप्पणी। एनपिएल मिनी अक्सनमा 150 खेलाडीले भाग लिने र दर्शक महानुभावहरू कुसुम महर्जनको नाम समानुपातिकको सूचीबाट हटाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। अब को बन्दैछ त रूपन्देही क्षेत्र नम्बर 3बाट उपनिर्वाचनको उम्मेद्वार रासपाबाट? यसबारे पनि महत्त्वपूर्ण खबर छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको थेगो नै भइसकेको छ। तर उनले नेतृत्व गरेको वर्तमान सरकारको एक वर्ष भ्रष्टाचारका अनेक काण्डमा रुमलिएको छ। काङ्ग्रेससँग मिलेर सात बुँदे सहमतिको जगमा बनेको सरकारको एक वर्ष 20 दिन पुरा भएको छ। अन्तत उक्त अवधिमा 7 बुँदा मध्ये सरकार बनाउने बाहेकका कुनै पनि बुँदा कार्यान्वयन भएका छैनन्। सरकारले संविधान संशोधन लगायतका 6वटा बुँदामा अल्मलिएर एक वर्ष बिताएको छ। केपी शर्मा ओली सरकारको यो वर्ष विवाद काण्ड, प्रतिशोध र राजनीतिक अराजकताको वर्षका रूपमा आम जनताले बुझ्न थालेका छन्। सरकार बनाउने बेलामा काङ्ग्रेस एमालेको गठबन्धन समयको माग हो भनिएको थियो। विकास र समृद्धिका लागि बनेको गठबन्धन सरकारले जनताका समस्याको सम्बोधन गर्ने बताइएको थियो। तर संविधान संशोधनको प्रमुख विषय सरकारले बिर्सिएको छ। महत्त्वपूर्ण मन्त्रालय सम्हालेका मन्त्रीहरू नै भ्रष्टाचार काण्डमा मुछिएकाले सरकारको चरित्र नै भ्रष्ट बन्न पुगेको बताइन्छ। गृहमन्त्री स्वयं संलग्न रहेको भिजिट भिसा काण्ड, मानव तस्करीसँगै जोडिएको प्रधानमन्त्रीको स्पेन भ्रमण, भूमि मन्त्री र सामान्य प्रशासन मन्त्रीसँग जोडिएको आर्थिक लेनदेन प्रकरण र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठको बिचौलियासँगको स्वार्थपरक मोबाइल संवाद आदि विषयहरू छताछुल्ल भएका छन्। सत्तारूढ दलकै नेताहरू सरकारले घोषित कामहरू गर्न नसकेको भनेर आलोचना गरिरहेका छन्। आफ्नै दलका नेताहरूको आलोचना सुन्न नसकेको सरकारले विपक्षीहरूको दबाव र आलोचनालाई सम्बोधन गर्ने कुरै भएन। सुशासन कायम गर्न नसकिरहेको भन्दै आरोप खेपिरहेको ओली सरकारका मन्त्री झन् विवादमा परेका छन्। एक वर्षमा सरकारका अधिकांश मन्त्री आर्थिक मामिलामा विवादमा तानिएका छन्। तर विवादमा तानिएका मन्त्रीहरूलाई कारवाही त के, प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता गठबन्धनका दलले प्रश्न पनि गरेका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो काण्ड सार्वजनिक भइदियो। वर्षभरि सुशासनको बाचा गरेका ओलीका लागि अभिशाप भयो। गुप्ताले आफू मात्र होइन, साथमा भूमि व्यवस्था सहकारी मन्त्री तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीसम्मलाई विवादमा तानिदिए। तर अधिकारी अहिले निर्धक्क भएर हिँडधुल गरिरहेका छन्। भूमि आयोग गठनका क्रममा आफ्नो मान्छे नियुक्त दिलाउन भएको घुसको डिलको अडियो सार्वजनिक भएको एक महिना बितिसक्दा पनि अधिकारीले हटाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली मौन देखिएका छन्। प्रधानमन्त्री ओलीले भूमि मन्त्री अधिकारीलाई एक्सन लिनु न।
लिनु परे पनि भ्रष्टाचारीलाई जोगाउन खोजेको आभास भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अधिकारीले सहकारी पीडित विरुद्ध बोलेको जिम्मेवारी वहन नगरेको आरोप समेत खेपिरहेका छन्। यति मात्रै होइन, लामो समयदेखि विवादमा तानिएका सहरी विकास मन्त्री प्रकाश मान सिंहको बारेमा सरकार मौन छ। सहरी विकास मन्त्री सिंहले सरकारी बजेट पार्टी कार्यालय बनाउनुलाई छुट्याइएपछि झन बढी विवादमा तानिएका हुन्। दर्शक महानुभावहरू, ओली सरकारकै अर्का मन्त्री पनि विवादमा रहेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे पनि सुरुदेखि नै विवादमा परेका थिए। नेपाल पर्यटन बोर्डको सीईओ नियुक्तिदेखि क्यासिनोलाई लाइसेन्स दिने सम्मको प्रकरणमा पाण्डेको भूमिकामाथि प्रश्न उठाइए पनि काङ्ग्रेस र एमालेको गठबन्धनले भ्रष्टाचारको मुख नहेर्ने प्रधानमन्त्रीलाई मुखमा छिटा परे पनि सहेर बसिरहेका छन्। दर्शक महानुभावहरू, मन्त्रीहरूको बदनामी वास्तवमा सरकारकै बदनाम हो, तर ओली सरकार यसमा लाज पचाइराखेको छ। दर्शक महानुभावहरू, बदनामीको अर्को कीर्तिमान काङ्ग्रेस सभापति शेरबहादुर देउबा पत्नी आर्जु राणा देउबाले खडा गरेकी छिन्। उनी मन्त्रालयको रेट्रोफिटिङदेखि सबैभन्दा बढी विदेश जाने भन्दै विवादमा आएकी छिन्। पछिल्ला दिनमा उनका निर्णय मात्र होइन, भूमिकामा पनि प्रश्न उठेको छ। दर्शक महानुभावहरू, यसै बीच विवादको घेरामा अर्का मन्त्री हुन् श्रम मन्त्री शरद सिंह भण्डारी। वैदेशिक रोजगारीमा रहेका युवाहरूलाई बिचौलियाहरूसँग मिलेर ठग्ने निर्णयमा उनको साथ रहेको आरोप उनीमाथि लाग्दै आएको छ। ओली सरकारमा रहेका दामोदर भण्डारी पनि अर्का विवादास्पद मन्त्री हुन्। उनी नीतिगत भ्रष्टाचारमा मुछिएका छन्। उद्योग मन्त्री स्वार्थ समूहको कमाईमा नीतिगत रूपमा साथ दिँदै आएका छन् भनेर आरोप पनि लागेको छ। दर्शक महानुभावहरू, यी सबै काण्ड र घटनाक्रमलाई हेर्दा भ्रष्टाचार न्यूनीकरण हुनुको साटो नयाँ नयाँ भ्रष्टाचार प्रकरण बाहिर राखेका छन्। दर्शक महानुभावहरू, यता भने कुलिङ अफ पिरियडमा बदमासी पुष्टि हुँदा पनि रामहरि खतिवडा सचिव बयानमै जोगिएका छन्। दर्शक महानुभावहरू, नेपालको संसदीय इतिहासमै कलङ्कको टीका लागेको कुलिङ अफ पिरियड छेडखानी बारे छानबिन प्रतिवेदन आएको छ। निजामती कर्मचारीले अवकाश पाएको वा सरकार राजीनामा दिएको भोलिपल्टबाटै प्रभाव र पहुँचको आधारमा संवैधानिक र कूटनीतिक नियुक्ति लिन नपाउने गरी कानुन प्रावधान राखिएकोमा त्यसमा छेडखानी गरेर बाहेक शब्दमा खेली प्रतिनिधि सभाबाट सङ्घीय निजामती सेवा विधेयक पारित भएको थियो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले पठाएको भन्दा फरक प्रावधानसहित विधेयक पारित भएको कुरा सञ्चार माध्यमले उजागर गरेपछि चर्चामा आउनुका साथै सर्वत्र विरोध भएको थियो। यसमा शीर्ष नेता र कर्मचारीकै संलग्नताको चर्चा भयो। गत असार 23 गते काङ्ग्रेस सहमहामन्त्री जीवन परिवार सहितको नेतृत्व बनेको 8 सदस्यीय छानबिन समितिले अन्ततः मङ्गलबार आफ्नो प्रतिवेदन बुझाएको छ। तर प्रतिवेदन बुझाए तापनि दर्शक महानुभावहरू, रामहरि खतिवडा दोषी भए तापनि र अर्का कर्मचारी दोषी भए तापनि उनलाई कारबाहीको सिफारिस भने गरिएको छैन। यो लाजमर्दो तरिका छ। कुलिङ अफ पिरियडको गडबडी सम्बन्धी प्रतिवेदन प्रतिनिधि सभामा पुगेको छ। सभापति खतिवडा र सचिव दुरा मुख्य आरोपित रहे तापनि उनीहरूमाथि कारबाहीको दर्शक महानुभावहरू आग्रह गरिएको छैन। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? सङ्घीय निजामती विधेयकमा कुलिङ अफ पिरियडमा भएको छेडखानीको विषयमा अध्ययन गर्न बनेको संसदीय समितिले प्रतिवेदन बुझाएको छ। प्रतिवेदन संसदमा समेत पेश भएको स्थितिमा यसका विभिन्न पाटा र पक्षमा बहस सुरु भएको छ भने कुलिङ अफ पिरियडका मा ठूला दलले हस्तक्षेप गरेको भन्दै छानबिन समितिको प्रतिवेदनमै प्रश्न र शङ्का उत्पन्न भएको छ। दर्शकवृन्द, यसैबीच यता कुसुम महर्जनको नाममा समानुपातिकको सूचीबाट हटाउने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठकले केन्द्रीय सदस्य कुसुम महर्जनको नाम समानुपातिकको बन्द सूचीबाट हटाउने निर्णय गरेको छ। मंगलबार बसेको सचिवालय बैठकले महर्जनले प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन सूचीबाट नाम हटाउन दिएको निवेदन स्वीकृत गर्ने र निर्वाचन आयोगलाई यसबारे लेखी पठाउने निर्णय गरेको सहमहामन्त्री विपिन कुमार आचार्यले जानकारी दिएका छन्। महर्जन कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको उपनिर्वाचनमा उम्मेद्वार हुन आकांक्षा राखेका छन्। समानुपातिकको सूचीमा भएको व्यक्ति प्रत्यक्षतर्फको उम्मेदवारीको आन्तरिक प्रतिस्पर्धामा भाग लिन नपाउने भएकाले उनले नाम फिर्ता लिएको राष्ट्रिय स्वतन्त्र पार्टीका एक सदस्यले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, केन्द्रीय सदस्य महर्जनले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्ने हिसाबले आफूले समानुपातिकको सूचीबाट नाम हटाउन बताइन्। समानुपातिको बन्द सूचीमा भएको व्यक्ति प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेद्वार बन्न नपाउने कानुनी प्रावधान रहेको छ। उनले आफ्नो पार्टी व्यक्तिगत चाहनामा भन्दा पनि पार्टीसँग सल्लाह गरेरै नाम फिर्ता लिन खोजिएको बताएका छन्। अहिले देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आकर्षणको केन्द्रमा छ। रूपन्देही क्षेत्र नम्बर 3 मा पनि पार्टीको राम्रो अवस्था छ। उनले भनिन्, समानुपातिको सूचीबाट नाम हटाउने मेरो व्यक्तिगत चाहनाको कुरा होइन, पार्टीकै कुरा भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता छुटेका दुर्गा प्रसाईले सन्देश दिँदै चुप नबस्ने, राजनीतिक योजना बुन्दै फेरि थुन्न सर्वोच्च अदालत समेत सरकार गुहार्न पुगेको छ। हो दर्शक महानुभावहरू, आफूलाई बाघ सम्झिने मेडिकल व्यवसायी दुर्गा प्रसाई 3.5 महिनापछि प्रहरी हिरासतमाबाट बाहिर निस्किएका छन्। उच्च अदालत पाटनले उनी तत्काल निर्दोष रहेका छन् भन्न नसकिने भए पनि क्यान्सर रोगबाट पीडित रहेको विषयलाई समेत मध्यनजर गर्दै सोमबार धरोटीमा छाड्ने आदेश दिएसँगै रिहाई भएका हुन्। गत चैत 15 गते तिनकुनेमा भएको राजावादीको हिंसात्मक प्रदर्शनको नेतृत्व गरेको अभियोगमा चैत्र 28 गते भारतको आसामबाट पक्राउ गरी नेपाल ल्याइएको थियो। पक्राउपछि जिल्ला अदालत काठमाडौँबाट पूर्वपक्षका लागि थुनामा पठाइएका दुर्गा प्रसाईलाई उच्च अदालत पाटनले बैंकिङ कसुरमा 25 लाख र राज्य विरुद्धको कसुरमा 3 लाख सहित कुल 28 लाख धरोटी तोक्दै रिहाईका लागि आदेश दिएको थियो। अदालतको आदेशसँगै सोमबार राति रिहाई भएका दुर्गा प्रसाईले आफू गणतन्त्र ल्याउनकै लागि 6 महिना सैनिक हिरासतमा बसेको स्मरण गर्दै अहिले यही व्यवस्थाका कारण नेपाली नागरिक विदेशिन बाध्य भएको र देश तस्करहरूको हातमा पुगेको आरोप उनले लगाएका छन्। आफ्नो लडाईँका कारण परिवारले समेत दुःख पाएको बताउँदै उनले श्रीमती र छोराछोरीलाई बैंकिर कसुङको मुद्दा लगाइएकोमा आक्रोश व्यक्त गरेका छन्। दुर्गा प्रसाईले अब फरक ढङ्गले आफ्नो अभियानलाई अगाडि लैजाने समेत बताएका छन्। तर यता भने दर्शक महानुभावहरू, ओली सरकार फेरि दुर्गा प्रसाईलाई थुन्नको लागि सर्वोच्च अदालत गुहार्न लागिरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अग्निप्रसाद सापकोटाले 2084 को निर्वाचनमा माओवादीले एकल बहुमत ल्याउने दावी गरेका छन्।